म पनि 2036 सालको, अब 17 सालको कुरा त सुने मात्रै, 36 सालको आन्दोलनमा सहभागी भएँ, 46 सालको आन्दोलनमा सहभागी भएँ, 62-63को आन्दोलनमा पनि सहभागी भएँ।
हजुर
एउटा कुरा के देखियो भने त्यो घटनाका अपराधीहरू जुन वडाध्यक्ष हुन् र उनका चाहिँ मतियाराहरू हुन्, गुन्डागर्दी शैलीले शनिबार मेरो घरमा, जहाँ 2055 सालमा चाहिँ देखि 65 सालदेखि त म रेगुलर बास बस्दै आएको घरमा आएर मलाई कुनै पनि परिपत्र नगरिकन एकैचोटि शनिबार सुरुमा त 4-5 जना आउनुभयो, आएर दुइटै हात समाउनु भयो, समातेर अनि ऊ गर्नुभयो।
हजुर,
अनि त्यो 6 1 2 3 9वटा पोल थिए, 9वटा पोल चाहिँ तिनै भाग काट्नुभयो, 11 पिलरहरू 9वटै पोलहरू, त्यसको जुन 4 पाटा मध्ये 3 पाटा काट्नुभयो।
भनेको तपाईँको घरको पिल्लर। हजुर हजुर।
त्यो
तपाईँले कुनै पनि पत्रचार नगरिकन, कुनै पनि एउटा मिति अथवा चाहिँ त्यसलाई स्थानान्तरणको लागि नदिकन तपाईँको आफू बसिरहेको घरमा तपाईँका यथास्थितिका सामान होलान्, हो, तपाईँका व्यक्तिगत भाँडाकुँडा होलान्, ती सबै कुराहरू त तपाईँले स्थानान्तरणको लागि पनि त समय पाउनुहुन्थ्यो। तर महानगर अथवा चाहिँ जनप्रतिनिधिबाट यस्तो खालको अलिकति मानवीय संवेदनालाई ख्याल नगरी यसरी आक्रामक शैलीमा आउनु के तपाईँहरूको व्यक्तिगत दुश्मनी अथवा पूर्वाग्रही केही थियो?
अवश्य हो, उहाँले कुरा चाहिँ नितान्त रिसिभीका हिसाबले गर्नुभयो। तर त्यसमा पनि उहाँलाई म के सुझाव दिन्छु भने एन केन कुनै पनि जनप्रतिनिधिले हामी जनप्रतिनिधि भयौँ भन्दैमा कानुन हातमा लिएर आफूका चित्त नबुझ्ने मन नमिल्ने मान्छेलाई चाहिँ सिद्ध्याउँछु, खुइल्याउँछु, होच्याउँछु, ताच्छु भन्ने जुन एउटा प्रवृत्तिको विकास भएको छ।
हजुर,
अब यो भगवान साँची राखेर भन्छु मैले, त्यो भिडियो यस्तो पेसेवार किसिमको मान्छेले खिचेको छ, जुन जुन उहाँहरूको सम्बन्ध प्रमाणको रूपमा काम लाग्छ त्यो त्यो मात्रै राखिएको छ। म 69 वर्षको बुढो, उहाँ युवकसँग म लड्न त सक्दिनँ, चारैतिर ढोका लाएर बिरालोलाई चाहिँ घाँटी समाउन खोजेपछि ऊ हुन्छ भने जस्तो मैले हान्ने भए एकजनाले छेक्न त त्यहाँ भिडियोमा छेके जस्तो देखाउँछ, मैले प्रहार गर्ने भए मैले प्रहार छेकेर छेकिनु थिएन, मैले उहाँहरूलाई भगाउन मात्रै खोजे हो।
छेकेरै छेकिन्थेन। हो हो हो, पत्र पनि छैन,
पत्र पनि केही पनि छैन, मलाई पत्र दिनु, मेरो जिरा अरू केही पनि थिएन, सूचना पनि छैन, मलाई पत्र दिनुहोस्, मलाई पत्र दिनुहोस् भनेर भनेको छु।
पूर्व सूचना पनि छैन।
मैले यो आकाश पृथ्वी साँची राखेर, भगवान्लाई साँची राखेर भन्छु, मलाई पत्र दिनुहोस् भनेर जिरा सुरु गर्दा गर्दै दुईटाले दुई हात समाउनु, म अब पिटिहाल्नु भन्ने कुरो त हाम्रो पनि स्कुलिङ, अब एमाले निर्मल पोखरीमा जन्मेर गयो, स्कुलिङ त्यो हो, कमान्डो पनि हो, आत्मरक्षा त गर्नै पर्छ भनेर मैले फुत्काएँ अनि रड लिएर मैले उचा भगाउन खोजेको हो।
भनेको यो हो,
हान्न चाहेको भए उहाँहरूले
रोकेर चाहिँ त्यति सामान्य हुन्थेन केही।
सामान्य हुने थिएन।
अनि यो तपाईँको जुन वडा छ, तपाईँको घर छ, त्यसको आवश्यक अथवा चाहिँ कागजपत्र, लाल पूर्जा, सेतो पूर्जा, त्यति बेलाको सेतो पूर्जा हुन्थ्यो के अरे नि, त्यो छ तपाईँसँग?
छ हजुर, छ, सबै सबै छ, सबै
अनि त्यहाँ तपाईँको घर मात्रै हो कि अन्य कुनै ठाउँहरू पनि छन् त्यस्ता?
9वटा घर छ त्यहाँ, 9वटा घर।
9वटा घरमा तपाईँमा मात्रै भयो कि?
म मात्रै आएर आक्रमण भयो, मेरो घरमा मात्रै।
ए
अब त्यो घर मेरो घर महानगरपालिका बन्नुभन्दा पहिला बनेको।
हजुर,
त्यो वडाध्यक्ष भर्खरै चाहिँ छिटो भएर गाउँतिर भला लिँदै हिँड्दा अथवा क्यार्दाखेरि त्यो घर बनिसकेको छ, अहिले आएर पूर्वाग्रह गरेर भनेर घर मात्रै हानिएको छ।
भनेको तपाईँको घर 9वटा घरमा तपाईँको घरमै त्यसरी प्रहार गरियो भनेपछि त्यसबाट निस्केको तपाईँको आक्रोश हो। त्यो पनि अलिकति आक्रामक भएको भए त्यहाँ कुनै घटना हुन सक्थ्यो, तपाईँले अलिकति संयमित भएर चाहिँ कन्ट्रोल हुनुभयो।
होइन, मेरो त बल पुगेन। 1 घन्टासम्म त उहाँहरूले रतेली खेले चाहिँ उफ्रनी बाफ्रनी जति शक्ति गर्ने गर्नुभयो।
सम्पूर्णमा नमस्कार, म विजय पराजुली। यतिखेर हिजो सामाजिक सञ्जालमा एउटा भाइरल भएको पोखरा महानगरपालिका वार्ड नम्बर 21 को निर्मल पोखरीको एउटा घटना जुन सामाजिक सञ्जालमा भाइरल छ, त्यो घटनाको विषयलाई लिएर त्यो घटनासँग जोडिनुभएका त्यहाँका बुद्धिजीवी आदरणीय बुवा हाम्रो उपेन्द्र गिरी हामीसँग हुनुहुन्छ। आज हिजोको त्यो घटनाबारे वास्तविकता के हो र के भएको थियो त्यस विषयमा विस्तृत आदरणीय बुवासँग जानकारीको लागि जोडिएका छौँ। बुवालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद बाबु।
अब हिजोको घटना जुन सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भए, पोखरा महानगरपालिका मेयरदेखि जिम्मेवार व्यक्तिहरूले उक्त भिडियो सार्वजनिक गरे र अलिकति पूर्वाग्रही ढङ्गबाट खेद प्रकट गरेको घटनामा एउटा वृद्ध जुन महानगरलाई चाहिँ अथवा वडा अध्यक्षलाई भनौँ एउटा आक्रमणको शैलीमा प्रस्तुत भएको भन्ने भिडियो जुन भाइरल भयो, त्यो भिडियोको पात्र तपाईँ नै हुनुहुन्छ। त्यसभित्रको वास्तविकता के थियो, त्यो पर्दा पछाडि जुन भिडियोमा आयो त्योभन्दा अगाडिको परिदृश्यहरू के थियो, त्यो विषयमा जानकारी गराइदिनु न।
हुन्छ, धन्यवाद यो अवसरको लागि।
हजुर
सर्वप्रथम त म सम्पूर्ण तपाईहरू जसले यो भिडियो बनाइराख्नुभएको छ तपाईहरूलाई र सुन्ने सम्पूर्ण नागरिकहरूलाई म मेरो तर्फबाट हार्दिक नमन अर्पण गर्दछु।
हजुर हजुर हजुर
म भुपेन्द्र गिरी, निर्मल पोखरी गिरी गाउँमा जन्मे हुर्केर अहिले पोखराको महानगरपालिकाको वडा नम्बर 8 रत्नचोकमा बस्ने र मैले पोखरा प्रवेश गर्ने क्रम 2045 सालदेखि त म पोखरा महानगरपालिकामा चाहिँ बसाइँ सराई गरेर आएर बसेको छु।
हजुर
त्योभन्दा पहिला म माथि नै बस्थेँ।
हजुर हजुर
म नेपाल सरकारको निवृत्तमान कर्मचारी पनि हो र सामाजिक सङ्घ संस्थाहरूमा काम पनि गर्दछु।
हजुर हजुर
र मलाई सबैभन्दा पहिला त जसले जे व्यक्त गर्नुभएको छ त्योप्रति म सम्मानै व्यक्त गर्दछु, किनभने लोकतन्त्रमा बोल्न पनि पाइन्छ र लेख्न पनि पाइन्छ र त्यो बोलेका लेखेका कुराहरू कति भावसहित समाजमा त्यसले के प्रभाव पार्दछ, भाव र प्रभावको विषयमा अलिकति जानकारी राखेर बोल्दा धेरै राम्रो हुन्छ।
हजुर
शब्द संसारको सबैभन्दा ठुलो शक्तिशाली हो। त्यही शब्दबाट मान्छेले धेरै माथि पनि पुग्छ, धेरै तल पनि पर्छ। र एउटा आत्महत्या गर्न लागेको मान्छेलाई राम्रोसँग सम्झाउँदा ऊ फेरि त्यसबाट बच्न पनि सक्छ भने एउटा सधैँ हिँडिराखेको मान्छेलाई पनि अत्यन्त प्राधित गरियो भने त्यो मान्छे चाहिँ मर्न पनि सक्छ। त्यसो हुँदा शब्द चयन गर्दाखेरिमा सबै साथीहरूलाई अलिकति विचार गरेर सत्य तथ्यको नजिक पुगेर आफ्ना कुरा राखिदिनु भएको भए राम्रो हुन्थ्यो। मैले फेरि यो आपत्ति जनाएको होइन, तपाईँहरू स्वतन्त्रता हुनुहुन्छ र तपाईँहरूले बोलेको जवाफदेही पनि तपाईँहरू हुनुहुन्छ, मैले बोलेको कुरा पनि म जवाफदेही हुनुहुन्छ। म 69 वर्षको दर्जनौँ सङ्घ संस्थामा काम गर्ने र एउटा निवर्तमान कर्मचारी, सबै क्षेत्रमा चाहिँ भुक्तभोगी म सम्झन्छु। हुन त I am not God, म भगवान होइन, मबाट पनि गल्तीहरू हुन सक्छन्। तर एउटा कुरा के देखियो भने त्यो घटनाका अपराधीहरू जुन वडाध्यक्ष हुन् र उनका चाहिँ मतियाराहरू हुन्, गुन्डागर्दी शैलीले शनिबार मेरो घरमा जहाँ 2055 सालमा चाहिँ देखि 65 सालदेखि त म रेगुलर बास बस्दै आएको घरमा आएर मलाई कुनै पनि परिपत्र नगरिकन मैले गएर मर्मत गर्दैछु है अध्यक्षज्यू भनेर मैले जानकारी गरेका थिएँ। माघ 6 गते मैले गएर जानकारी दिएँ, हुन्छ गर्नुहोस् भन्नुभयो। अनि पछि फेरि उहाँले को गरेर ओडा टोल कमिटीको अध्यक्षको ल्याउनुहोस् भन्नुभयो। टोल कमिटीको अध्यक्षले त के भन्नुभयो भने अब हामी टोल कमिटी त्यति कानुनी हिसाबले सर्वाधिकार छैनौँ, हामीलाई अप्ठ्यारो पर्ने बेला मात्रै उहाँहरूले भन्नुहुन्छ, तर हाम्रो चाहिँ के अरे अधिकार त केही दिनुहुन्न, हाम्रो सिफारिस त अहिले जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ हामीलाई भन्नुहुन्छ। अब पहिला उहाँले लेखेर पठाउनु भयो भने अब बल्ल मैले चाहिँ दिनुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले फेरि उहाँलाई गएर भेटेँ। भेटेपछि उहाँले टोलले त लेख्नै पर्छ भन्नुभयो। अनि 6 गते हामी बसेर कुराकानी गरौँला भन्ने उहाँसँग चाहिँ कुरा भएको थियो। एकैचोटि शनिबार सुरुमा त 4-5 जना आउनुभयो, आएर दुइटै हात समाउनु भयो, समातेर अनि ऊ गर्नुभयो।
हजुर।
अनि त्यो 6 1 2 3 9वटा पोल थिए, 9वटा पोल चाहिँ तिनै भाग काट्नुभयो, 11 पिलरहरू 9वटै पोलहरू त्यसको जुन 4 पाटा मध्ये 3 पाटा काट्नुभयो।
भनेको तपाईँको घरको पिल्लर। हजुर हजुर
त्यो फेरि थायी संरचना होइन, त्यो अस्थायी संरचना हो।
हजुर
र घर चाहिँ हामी रेगुलर पहिला नबसेको हुनाले अलिकति पुरानो भइसकेको थियो, त्यहाँ गएर वस्तुस्थिति हेर्दा पनि परेको हुन्छ, थाहा हुन्छ र त्यहाँका जनतालाई पनि थाहा हुन्छ। वडाध्यक्ष भनेको त हाम्रो मान्यता सबै कुरामा जानकारी भएको नभएको जानकारी विज्ञहरूसँग लिएर काम गर्ने हो।
हजुर। भन्न खोजेको मैले यहाँनिर हजुरको कुरा अलिकति काटेँ। अब तपाईँले कुनै पनि पत्रचार नगरिकन कुनै पनि एउटा मिति अथवा चाहिँ त्यसलाई स्थानान्तरणको लागि नदिकन तपाईँको आफू बसिरहेको घरमा तपाईँका यथास्थितिका सामान होलान्, हो, तपाईँका व्यक्तिगत भाँडाकुँडा होलान्, ती सबै कुराहरू त तपाईँले स्थानान्तरणको लागि पनि त समय पाउनुहुन्थ्यो। तर महानगर अथवा चाहिँ जनप्रतिनिधिबाट यस्तो खालको अलिकति मानवीय संवेदनालाई ख्याल नगरी यसरी आक्रामक शैलीमा आउनु के तपाईँहरूको व्यक्तिगत दुश्मनी अथवा पूर्वाग्रही केही थियो?
अवश्य हो। म पनि 2036 सालको, अब 17 सालको कुरा त सुने मात्रै, 36 सालको आन्दोलनमा सहभागी भएँ, 46 सालको आन्दोलनमा सहभागी भएँ, 62-63 को आन्दोलनमा पनि सहभागी भएँ।
हजुर
अब अहिले के भयो त भन्दा उहाँलाई कसरी भयो, उहाँको एकजना मान्छेसँग साधारण भनाभन भएको थियो, त्यही भनाभनको सिलसिलामा उहाँले उचालेर यति गर्नुभएको, उहाँले कुरा चाहिँ नितान्त रिसिभीका हिसाबले गर्नुभयो। तर त्यसमा पनि उहाँलाई म के सुझाव दिन्छु भने एन केन कुनै पनि जनप्रतिनिधिले हामी जनप्रतिनिधि भयौँ भन्दैमा कानुन हातमा लिएर आफूका चित्त नबुझ्ने मन नमिल्ने मान्छेलाई चाहिँ सिद्ध्याउँछु, खुइल्याउँछु, होच्याउँछु, ताच्छु भन्ने जुन एउटा प्रवृत्तिको विकास भएको छ
हजुर। भनेको अहिलेको 21 नम्बर वडाध्यक्ष उहाँ के सुवेदी भन्नुभयो?
वडाध्यक्षसँग, उहाँ दीपक सुवेदी छ, उहाँसँग मेरो त्यति ऊ धेरै आफ्नो व्यक्तिगत कुरा त केही नै भएको थिएन, यही सिलसिलामा गएर कुरा गर्दा ऊ भएको, त्यसो भएर मलाई कण्ठ नाम पनि याद भएन।
दीपक सुवेदी। यस। हजुर। अनि त्यस पछाडिको घटनाक्रम के भयो?
र घटनाक्रमको उहाँहरू चाहिँ पहिला 4-5 जना आउनुभयो।
हजुर
त्यो भिडियो राम्रोसित गम्भीर तरिकाले हेर्ने हो भने आएर भटाभट भिडियो खोज्दै हुनुहुन्थ्यो।
हजुर।
यो के तरिका हो, किन भिडियो खिचेको भनेर मैले त्यो मोबाइल रोक्नुहोस् भन्दा नमानेर भिडियो के अरे मोबाइल मैले खोज्ने प्रयास गरेँ।
ए हजुर
पहिला वास्तुस्थिति के हो त्यो भन्नुहोस् भने, अनि त्यसपछि ग्राफ ग्रुप 10-12 जना चाहिँ ऊ नगर प्रहरी जानुभयो, अनि काट काट ढाल ढाल भन्न थाल्नुभयो, अनि त्यहाँबाट ढाल्न थाल्नुभयो।
हजुर हजुर
अनि दुईजना, एकजना उहाँको दीपकजीले 4 जना अरू चाहिँ पब्लिक पनि लिएर जानुभएको थियो, दुईजनाले मेरो हात समाउनु भयो।
हजुर
हात समातेपछि एउटा चाहिँ मूर्ख थियो, हातै हाल्न कोसिस गरेको थियो।
हजुर।
म 69को त्यो उहाँहरूलाई जे जे चाहिन्छ क्लिप त्यो राख्नु भएको छ, त्यो भिडियो सबै भएको भए सबै सर्वसाधारण मान्छेले पनि त्यसको वास्तविकता बुझ्ने थियो।
त्यो घटना चाहिँ भिडियोमा देखिया छैन। अच्छा अच्छा।
अब यो भगवान साँची राखेर भन्छु मैले, त्यो भिडियो यस्तो पेसेवार किसिमको मान्छेले खिचेको छ, जुन जुन उहाँहरूको सम्बन्ध प्रमाणको रूपमा काम लाग्छ त्यो त्यो मात्रै राखिएको छ। र यदि त्यो भिडियो सबै उहाँहरूले मलाई जबरजस्ती गरेको मात्रै भिडियो, म 69 वर्षको बुढो, उहाँ युवकसँग म लड्न त सक्दिनँ, चारैतिर ढोका लाएर बिरालोलाई चाहिँ घाँटी समाउन खोजेपछि ऊ हुन्छ भने जस्तो मैले हान्ने भए एकजनाले छेक्न त त्यहाँ भिडियोमा छेके जस्तो देखाउँछ, मैले प्रहार गर्ने भए मैले प्रहार छेकेर छेकिनु थिएन, मैले उहाँहरूलाई भगाउन मात्रै खोजे हो, भगाउन खोजेको।
छेकेरै छेकिन्थेन। हो हो हो।
र मेरो जिर के थियो त भन्दा म नेपाल प्रचलित कानुन बमोजिम नियम कानुन ल एन्ड अर्डरलाई मान्ने भएको भन्छ, खोइ त पत्र, मेरो जिरह त्यही थियो, मलाई पत्र दिनुहोस्,
पत्र पनि छैन,
पत्र पनि केही पनि छैन, मलाई पत्र दिनु, मेरो जिरह अरू केही पनि थिएन, सूचना पनि छैन, मलाई पत्र दिनुहोस्, मलाई पत्र दिनुहोस् भनेर भनेको छु।
पूर्व सूचना पनि छैन।
मैले यो आकाश पृथ्वी साँची राखेर, भगवान्लाई साँची राखेर भन्छु, मैले मलाई पत्र दिनुहोस् भनेर जिरह सुरु गर्दा गर्दै दुईटाले दुई हात समाउनु, म एउटा पानी गन्जी र उसको उसमा थिएँ। अब पिटिहाल्नु भन्ने कुरो त हाम्रो पनि स्कुलिङ, अब एमाले निर्मल पोखरीमा जन्मेर गयो, स्कुलिङ त्यो हो, कमान्डो पनि हो, आत्मरक्षा त गर्नै पर्छ भनेर मैले फुत्काएँ अनि रड लिएर मैले उचा भगाउन खोजेको हो।
भनेको यो
हान्न चाहेको भए उहाँहरूले
रोकेर चाहिँ त्यति सामान्य हुन्थेन, केही स्थिति अलिकति फरक हुन्थ्यो होला।
सामान्य हुने थिएन, फरक हुन्थ्यो होला।
अनि यो विषयमा अर्को कुरा जोड्न चाहेँ बुवा मैले। अनि यो तपाईँको जुन वडा छ, तपाईँको घर छ, त्यसको आवश्यक अथवा चाहिँ कागजपत्र, लाल पूर्जा, सेतो पूर्जा, त्यति बेलाको सेतो पूर्जा हुन्थ्यो के अरे नि, त्यो छ तपाईँसँग?
छ हजुर छ, सबै सबै छ, सबै
अनि त्यहाँ तपाईँको घर मात्रै हो कि अन्य कुनै ठाउँहरू पनि छन् त्यस्ता?
9वटा घर छ त्यहाँ, 9वटा घर छ।
9वटा घरमा तपाईँमा मात्रै भयो कि?
म मात्रै आएर आक्रमण भयो, मेरो घरमा मात्रै।
ए
अब त्यो घर मेरो घर महानगरपालिका बन्नुभन्दा पहिला बनेको, गाउँपालिका छँदै बनेको, हामीले नियमअनुसार नै बनाएको।
हजुर, अच्छा, भनेको हो।
अब यो कस्तो देश हो, कस्तो चाहिँ यहाँको चाहिँ जनमानस हो। अब ऐन कानुन लागू भएपछि जुन मितिबाट नेपाल उसले अर्को अर्थ नलागेमा यो आजको मितिबाट चाहिँ लागू हुनेछ भनेर लेखियो हुन्छ। यो वडाध्यक्ष भर्खरै चाहिँ छिटो भएर गाउँतिर भला लिँदै हिँड्दा अथवा क्यार्दाखेरि त्यो घर बनिसकेको छ, अहिले आएर पूर्वाग्रह गरेर भनेर घर मात्रै हानिएको छ।
भनेको तपाईँको घर 9वटा घरमा तपाईँको घरमै त्यसरी प्रहार गरियो भनेपछि त्यसबाट निस्केको तपाईँको आक्रोश हो। त्यो पनि अलिकति आक्रामक भएको भए त्यहाँ कुनै घटना हुन सक्थ्यो, तपाईँले अलिकति संयमित भएर चाहिँ कन्ट्रोल हुनुभयो।
होइन, मेरो त बल पुगेन। एक घन्टासम्म त उहाँहरूले रतेली खेले झैँ उफ्रनी बाफ्रनी जति शक्ति गर्ने गर्नुभयो। अनि एक घन्टापछि मेरा समर्थकहरू पनि स्थानीय मान्छेहरू आएपछि उहाँहरू लजावती झार्दै अनि लुतुक्क भएर आफ्ना आफ्ना बाटो लाग्नुभयो।
हजुर। ए हजुर
अनि यो भिडियो अनलोड गरेको नि समय हेर्नुहोस्, मैले त्यसरी आरोप लाउन खाएर यो मात्ने सुत्ने बेलामा चाहिँ भिडियो अनलोड भएको छ।
हजुर
अनि जसले अनलोड दाताराम आचार्य भन्नेले पनि भिडियो हाल्नु भएको छ, सरी है भनेर हाल्नु भएको छ।
अपलोड भएको। अच्छा, हाल्नु पर्यो
उहाँलाई के बाध्यता छ, सरी भन्नुभएको छ, उहाँ कहाँ धेरै लाइक र समर्थन छ। त्यो सरीको परिभाषा के हो, त्यो के उहाँले जान्नुहुन्छ कि यो विषय विज्ञहरूले त्यो अनुसन्धान गर्दा थाहा हुन्छ। अब मैले त्यति भन्न चाहिँ
भनेको अब तपाईँले अन्त्यमा तपाईँका आफ्ना वडाध्यक्ष दीपक सुवेदी, त्यसै गरी तपाईँका साँधै हेर अथवा गाउँले नै हुनुहुन्छ होला सम्भवतः, मेयरको पनि अब निर्मल पोखरी के अरे भरत पोखरी भनेपछि नजिक नजिकै पर्यो। अब समग्र महानगरपालिका अथवा चाहिँ जनप्रतिनिधि वडाध्यक्षलाई चाहिँ तपाईँको आफ्नो तर्फबाट के छ भन्नुपर्ने खास अब?
मेरो सम्पूर्ण आम जनता एवं बुद्धिजीवी अथवा नेता, सामाजिक संस्थाका साथीहरूसँग मेरो छोटो परिचय त होइन, म त्यहाँ नचिनिएको नजानेको मान्छे पनि होइन।
हजुर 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 हजुर
र अहिलेसम्म मैले त्यस्तो मावली कामहरू के गर्दै हिँडेँ। अब यदि तपाईँहरूको बसिराखेको घरमा आएर कसैले त्यसरी आक्रमण गर्दा तपाईँहरूले के गर्नुहुन्थ्यो, त्यो मेरो ठाउँमा उभिएर हेरिदिनु होला। र दोस्रो कुरा, म यो अहिलेको जुन प्रजातन्त्रमा भित्र आएको छाडातन्त्र छ, अराजकता छ, त्यो अराजकतासँग मैले पनि दोहोरी खेलेँ भने झन् यो बढेर जान्छ भनेर अहिलेसम्म मैले केही बोलेको थिइनँ।
हजुर।
अब मेयरको पनि त्यहाँ भावना बुझियो, अरू साथीहरूको पनि भावना बुझियो, कतिपयको त गाली गलौजै देखियो। मैले सम्पूर्ण साथीहरूमा के निवेदन गर्दछु भने, मान्छे, म त गाउँले मान्छे, एक मुठी पानीका लागि झगडा गर्छन्, एउटा एक मुठी घाँसका लागि झगडा गर्छन्, एक बित्ता साँधका लागि झगडा गर्छन्। मेरो त करोडौँको सम्पत्ति छ, मैले आर्जेको मेरो करोडौँको सम्पत्ति छ। मेरो सम्पत्ति नेपाल प्रचलित कानुन बमोजिम सार्वजनिक सर्छ भने मैले छोड्न त तयार छु। पोखरामै पनि त कति 20 करोड पर्ने जग्गा पनि त सरकारले अधिकरण लिएर आफ्ना काम धमाधम गरेका छ नि त। जिउधन त सरकारको। म कानुनदेखि कहिले बाहिर छु? म कानुनको पनि थोरै ज्ञाता त हो। त्यसो हुँदा मेरो जमिन यसरी गुन्डागर्दी शैलीमा कब्जा गर्न कसैलाई पनि अधिकार छैन। र अर्को कुरा, यसरी जनप्रतिनिधिहरू सतही भएर बग्ने र पानीको फोका जस्तै मन परे फुर्र उठ्ने फुट्ने तरिकाले जनताको अपहेलना, जनताको चाहिँ मानहानि चाहिँ गर्न पाइँदैन। गर्नुहोस्, यदि मलाई गल्ती भेट्नुभएको छ भने कानुन बमोजिम गर्नुहोस्, म कानुन बमोजिम सहन बुझ्न तयार छु। म कहीँ पनि गएको छैन, म कहीँ पनि गएको छैन, पोखरामै छु। र प्रहरी साथीहरूलाई पनि म अनुरोध गर्दछु, जुन साथीहरूले म माथि गएर हातपाई गरे, मलाई समाते, त्यो भिडियोमा पनि देखिएको छ, त्यो पनि अलिकति हो आदेश चेन एन्ड कमान्डमा तपाईँहरू चल्नुपर्छ। मलाई तपाईँहरूले बोलाएको ठाउँमा म आउँछु, तर हातपाई नगर्दा राम्रो हुन्थ्यो। अनि म महानगर पनि गएको छु, यस्तो यस्तो स्थिति छ, वडाध्यक्षज्यूले यसो यसो गर्नुभयो, मेयर हुनुहुन्थेन, उहाँको पिएलाई पनि भनेको छु, कानुन शाखा पनि सम्पर्क गरेको छु, मेरो यस्तो यस्तो छ है, वडाध्यक्षको अलिकति व्यवहार सन्तोषजनक छैन, मैले कसरी जाम भन्दाखेरिमा तपाईँहरूलाई पत्रचार हुन्छ भने महानगरपालिकाबाट पनि मैले त्यो वचन पाएको छु। मलाई कुनै पत्र कुनै जानकारी बिना मेरो घर काटेको मैले गर्दन काटे जस्तै सम्झेको छु। यसरी जनप्रतिनिधिबाट कोही पनि जनता सुरक्षित हुँदैनन् भने जनताले पनि अब सोच्नुपर्ने स्थिति हुन्छ, आफ्नो रक्षा त लास्टमा गएर आफैले गर्नुपर्ने हुन्छ। र त्यसमा कानुन बमोजिम सहौँला बुझौँला भने जस्तै म चाहिँ एकदम तत्पर छु। मैले दोहोरी गरेको होइन, मेरो यो एउटा क्रन्दन मात्रै हो, मेरो अपिल मात्रै हो। र दोस्रो कुरा के सोचिदिनुहोस् भने म पनि भगवान होइन, म पनि मान्छे हुन्, परमेश्वरले पनि गल्ती गर्छन्, मलाई आक्रमण गर्दा मैले प्रतिकार मात्रै गरेको, अरू केही होइन। तपाईँहरू यो विषयमा यदि मैमाथि परे भए के हुन्थ्यो होला भन्ने सोचेर त्यही किसिमको ट्रिट गरिदिनु हुन म सबैलाई अपिल गर्दछु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
जय।